आजको कान्छी एपिसोड 314 ले दर्शकको मन नै हल्लाइदिएको छ। दर्शकवृन्द, एकातिर कान्छी आफ्नै जीवनको सबैभन्दा कठिन परीक्षामा फँसेकी छिन् भने अर्कोतर्फ सागर जेलभित्र बसेर कान्छीलाई खोज्दै छटपटाइरहेका छन्। तर सबैभन्दा ठुलो प्रश्न, कान्छीले आफ्नै आमालाई किन भनिन् कि मैले सागरलाई छोडिसकेँ? के उनले साँच्चै सम्बन्ध तोडेकी हुन् त, वा कसैको दबावमा यस्तो बोल्न बाध्य भएकी हुन्?
नमस्ते तथा हार्दिक स्वागत छ मेरो युट्युब च्यानल प्रेम टुके ब्लगमा यहाँहरू सबैलाई। यस च्यानल मार्फत तपाईहरूले नेपाली टेलिसिरियल कान्छीका विभिन्न एपिसोडहरूको समीक्षा तथा रिभ्यू हेर्दै आउनु भएको छ। आजको समीक्षा कस्तो लाग्यो, के सुधार गर्न सकिन्छ, कमेन्ट बक्समा एउटा सानो प्रतिक्रिया अवश्य लेखिदिनुहोला। ल अब सुरु गरौँ आजको कान्छीको समीक्षा।
आजको भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि अन्त्यमा म एपिसोड 315 मा हुन सक्ने सबैभन्दा बलियो सम्भावना पनि बताउने छु तपाईँलाई। एपिसोडको सुरुवातमै अर्कै तनावपूर्ण दृश्य देख्न पाइन्छ दर्शकवृन्द। भिडियोमा सन्तोष निकै चिन्तामा छन्। सागरको मुद्दा झन् जटिल बन्दै गइरहेको छ। कान्छी रातिदेखि घर नफर्किएकी कारण घरभित्र त्रास फैलिएको छ। सानी छोरी साराले आफ्नी आमालाई खोजिरहेकी छन्। त्यसै बेला बिरामी अवस्थामै रहेका सरले पनि सन्तोषलाई सहयोग गर्ने बाचा गर्छन्। यहाँ एउटा कुरा स्पष्ट देखियो कि सबैजना कान्छीको चिन्तामा छन्, तर दर्शकवृन्द, कान्छी कहाँ छिन् भन्ने कुरा कसैलाई थाहा छैन। यता सागरका सरले सलिनालाई फोन गर्छन्। उनको आवाजमा रिसभन्दा पनि बढी चिन्ता सुनिन्छ। उनी सिधै सोध्छन्, कान्छी कहाँ छे? तर सलिना फेरि पनि नाटक गर्छे, मलाई थाहा छैन। यही संवादले एउटा कुरा प्रमाणित गर्छ कि सागरका सरलाई अब लगभग लगभग निश्चित भइसकेको छ कि कान्छी हराउनुमा सलिनाको पनि केही हात छ। हो दर्शकवृन्द, अब सुरु हुन्छ आजको सबैभन्दा खतरनाक दृश्य, जुन पापी गुन्डा अर्जुन कान्छीमाथि मानसिक दबाव बढाउँदै जान्छ। ऊ भन्छ, डिभोर्स पेपरमा सही गर, त्यसपछि हामी विवाह गर्छौँ। उसलाई लागिरहेको छ डिभोर्स भएपछि कान्छी सधैँका लागि आफ्नै हुनेछ। तर उसले एउटा कुरा बिर्सिएको छ कि दर्शकवृन्द, प्रेम कागजको सहीले सकिँदैन। कान्छी रोइरहेकी छिन्। उनलाई खाना मन पनि पटक्कै छैन। त्यहाँ काम गर्ने महिला र एकजना पुरुषले खाना खुवाउने प्रयास गर्छन्, तर कान्छीको एउटै आग्रह हुन्छ, मलाई यहाँबाट भाग्न सहयोग गरिदिनुहोस्। त्यो संवाद सुन्दा जो कोहीको आँखा पनि रसाउन सक्छ। उनी आफ्नै 2 वर्षकी छोरीको सम्झनामा छटपटाइरहेकी हुन्छन्, तर ती महिला ती पुरुष पनि विवश छन्। उनीहरू भन्छन्, हामीलाई काम चाहिएको छ, हामी साहुको आदेश उल्लङ्घन गर्न सक्दैनौँ। यसले देखाउँछ खराब मानिससँग जोडिएका धेरै मानिसहरू आफै पनि परिस्थितिका कैदी भइरहेका छन् यहाँ। त्यसपछि गुन्डा अर्जुन फेरि कान्छीमाथि कड्केर चिच्याउन थाल्छ, उसलाई धम्की दिन्छ, भाग्ने सोच पछि नबनाउन चेतावनी दिन्छ। तर यही बेला कान्छीले एउटा यस्तो संवाद बोल्छिन् दर्शकवृन्द, जुन संवाद आजको एपिसोडको सबैभन्दा शक्तिशाली संवाद बन्न पुगेको छ। तेरो अन्याय धेरै दिन टिक्दैन मूर्ख राक्षस, भगवानले सबै देखिरहनु भएको छ, तैँले गरेको पापको सजाय एक दिन अवश्य पाउनेछस्। यही संवादले देखाउँछ शरीर कैदमा हुन सक्छ तर आत्मबल कहिले कैद हुँदैन। यता घरमा आमालाई अचानक नराम्रो आभास हुन्छ। हो दर्शकवृन्द, कान्छीको आमाको गालामा कसैले हिर्काएको जस्तो आभास हुन्छ। उहाँलाई लाग्छ कसैले गालामा हाने जस्तो भयो। मन अशान्त छ। उहाँ बारम्बार कान्छीलाई सम्झिरहनुहुन्छ, टोलाइरहनुहुन्छ। यो दृश्यले आमाको माया कति गहिरो हुन्छ भन्ने यस भिडियोमा देख्न सक्नुहुनेछ। सन्तोषले अनन्त कान्छी हराएको कुरा माइती पक्षलाई पनि जानकारी दिन्छ दर्शकवृन्द। त्यो सुनेपछि कान्छीकी आमा बहुत आत्तिनुहुन्छ। उहाँको एउटै कुरा, मेरो छोरीलाई कसैले फसाएको छ। दर्शकहरू, मलाई पनि त्यही लाग्छ। यो कुनै सामान्य घटना होइन, सबै कुरा योजनाबद्ध रूपमा यहाँ देखिन्छ। तर अब आउँछ एपिसोड 314 को सबैभन्दा ठुलो ट्विस्ट। गुन्डा अर्जुनले कान्छीलाई आफ्नै आमासँग फोन गराउँछ र धम्कीको भाषामा भन्छ, यदि मैले भने जस्तो बोलिनस् भने तँलाई यहीँ सिद्धाइदिन्छु, तँलाई यहीँ मारिदिन्छु। यही फोन कलले सबैको मन अत्तालिएको छ, भाँचिएको छ। यसको पुरा समीक्षा, कान्छीले किन झुट बोलिन्, सागरको अवस्था र एपिसोड 315 को सबैभन्दा सम्भावित घटनाक्रम म भाग 2 मा विस्तार गर्न जाँदैछु। कृपया भिडियोलाई स्किप नगरिदिनु होला, किनभने तपाईँले स्किप गर्नुभयो भने कथा राम्रोसँग बुझ्न सक्नु छैन। अब सुरु हुन्छ आजको एपिसोडको सबैभन्दा हृदय विदारक दृश्य। गुन्डा अर्जुनले कान्छीलाई मोबाइल दिन्छ, तर त्यो फोन स्वतन्त्र रूपमा कुरा गर्न होइन, धम्की दिएर झुट बोलाउनका लागि थियो। उसले जुन पापी अर्जुनले स्पष्ट चेतावनी दिन्छ, मैले भनेको भन्दा एक शब्द पनि फरक बोलिस् भने तेरो अन्त्य यहीँ हुन्छ। यही क्षणमा कान्छीले आफ्नो ज्यानभन्दा ठुलो कुरा सम्झिन्छन्, आफ्ना ती दुई सानी छोरीहरू र सागरको सुरक्षा। फोन लगाउँछ गुन्डाले र उता फोन लगाएपछि फोन उठ्ने बित्तिकै कान्छीकी आमाको स्वर आउँछ, काँपिरहेको स्वर हुन्छ। उहाँ बारम्बार सोध्नुहुन्छ, छोरी कहाँ छेस्, किन फोन बन्द छ तेरो, हामी सबै चिन्तित छौँ यहाँ। तर कान्छीको मुखबाट निस्कने प्रत्येक शब्द उनको आफ्नै मनको होइन, त्यो अर्जुनको धम्कीको परिणाम थियो। उनी रुँदै भन्छन्, मैले सागरलाई छोडिसकेँ, अब म अर्को मान्छेसँग खुसी छु। दर्शकवृन्द, के यो संवाद कान्छीको मनको आवाज थियो त? थिएन। यो एउटा विवश आमाको अभिनय थियो। त्यसकारण तर एउटा कुरा ध्यान दिनुभयो, कान्छीकी आमाले त्यो कुरा सुन्दा तुरुन्तै पत्याउनु भएन। उहाँलाई महसुस भयो, मेरो छोरी यस्तो बोल्नै सक्दिन। यहाँबाट कथा नयाँ मोडमा प्रवेश गर्छ दर्शकवृन्द। अब माइती पक्षलाई पनि ठुलो षड्यन्त्र भइरहेको शङ्का पर्न थालिसकेको छ। यता सन्तोषले प्रहरीमा जानकारी दिने निर्णय पनि गरिसकेका छन्। शिलाले पनि सही सुझाव दिएकी छिन्। अब कान्छीलाई खोज्ने सबैभन्दा सही बाटो प्रहरीको सहयोग हो। यसले देखाउँछ कि अब खोजी अझ व्यापक हुन सक्छ। अर्कोतर्फ जेलमा रहेका सागरलाई कान्छीको धेरै चिन्ता छ। उनी बारम्बार एउटै कुरा दोहोऱ्याउँछन्, कसैले कान्छीलाई फसाइरहेको छ। सागरलाई कान्छीमाथिको विश्वास एक क्षणका लागि पनि टुटेको छैन। यही विश्वास नै उनीहरूको सम्बन्धको सबैभन्दा ठुलो शक्ति हो। यता गुन्डा पापी अर्जुन भने आफ्नो योजना सफल भएको ठानिरहेको छ दर्शकवृन्द। डिभोर्स पेपर तयार गरिएको छ। उसले कान्छीलाई जबरजस्ती सही गराउन खोज्छ। धम्की, मानसिक यातना, डर सबै प्रयोग गरिरहेको छ। तर उसले एउटा कुरा बुझ्न सकेको छैन। त्यो के कुरा हो थाहा छ तपाईँलाई? डरले हस्ताक्षर गराउन सकिन्छ, तर साँचो माया जित्न कहिल्यै सकिँदैन। अब कुरा गरौँ एपिसोड 315 को विश्लेषण अनुसार कान्छीकी आमालाई मोहनको कुरा शङ्कास्पद लाग्नेछ। सन्तोषले प्रहरीसँग औपचारिक रूपमा सहयोग माग्न सक्छ। सागरले पनि अर्जुनमाथि आफ्नो शङ्का अझ बलियो बनाउने सम्भावना देखिन्छ। अर्जुनले कान्छीलाई डिभोर्स पेपरमा सही गराउने अन्तिम प्रयास सफल गर्नेछ, तर त्यही बेला कुनै एउटा ठुलो सुराग भेटिन सक्छ जसले अर्जुनको योजना बिगार्न सुरु गर्नेछ। मेरो अनुभवमा एपिसोड 315 मा कथाले अझ ठुलो सस्पेन्स र रेस्क्युतर्फ मोड लिने सम्भावना धेरै छ। दर्शकवृन्दहरू, आजको एपिसोडले एउटा कुरा फेरि प्रमाणित गरिदिएको छ कि त्यो के हो तपाईँलाई थाहा छ? सत्य केही समयका लागि दबिन सक्छ, तर कहिल्यै हार्दैन। कान्छी आज बन्धक छिन्, सागर जेलमा छन्, परिवार छटपटाइरहेको छ, तर विश्वास अझै जीवित छ। अब हेर्न बाँकी छ एपिसोड 315 मा अर्जुनको षड्यन्त्र सफल हुन्छ कि सत्यले नयाँ मोड लिन्छ। यदि तपाईँ पनि कान्छी र सागर फेरि एक हुने विश्वास गर्नुहुन्छ भने भिडियोलाई एक लाइक गर्नुहोस्, कमेन्टमा लेख्नुहोस् सत्यको जित अवश्य हुन्छ। र प्रेम टुके भ्लगलाई माया गरी सब्सक्राइब गर्न नबिर्सिनुहोला र आज बेलुका आउने टेलिसिरियल कान्छी 315 हेर्न पनि नबिर्सिनुहोला। धन्यवाद, फेरि भेटौँला अर्को दमदार रिभ्यू साथ। तपाईँ सम्पूर्ण दिन रात शुभ होस्। जय नेपाल।